नमस्कार, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष बीएल मिडिया मार्फत आइरहेको छु। यस कार्यक्रम के कस्तो लागिरहेको छ तल कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, कुनै विदेशको काम भइरहेको छैन, विदेश पढ्न जाँदै हुनुहुन्छ, इच्छा छ, अथवा पढाइ बिग्रिरहेको छ, जागिर प्राप्त भइरहेको छैन, कुनै किसिमको खटपट, तनाव, चिन्ता केही बढिरहेको छ भने तल दिएको नम्बर 9841371897 म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ र घरको वास्तु सम्बन्धी जिज्ञासा राख्नको लागि पनि सम्पर्क गर्नुहोला। अब लागौँ सबैभन्दा पहिले श्रावण महिनाको दोस्रो साताको राशिफल। मेष राशि। मेष राशिका व्यक्तिको लागि श्रावण दोस्रो साता नयाँ कार्यहरूको प्रस्ताव आउन सक्नेछ, सावधानी अपनाउनुहोला। साझेदारी काम, पेसा, व्यवसाय गर्ने सोच हुनुहुन्छ भने यो समयमा तपाईँले नगर्नुहोला। अध्ययनमा सफलता, प्रेममा खटपट बढ्न सक्ने, मनमा छटपटी बढ्न सक्ने र आकस्मिक एक्कासी धन नोक्सान हुन सक्ने साता रहेको छ। त्यस कारणले गर्दाखेरि मेष राशिको व्यक्तिको लागि श्रावण दोस्रो साता सावधानी अपनाउनुहोला। वृष राशि। वृष राशिका व्यक्तिको लागि सरकारी क्षेत्रमा रहने व्यक्तिहरूको लागि मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्नेछ। अध्ययनमा सफलता, प्रेम तथा दाम्पत्य जीवन सुखमय, स्वास्थ्यमा पाचन क्रिया सम्बन्धी समस्याले सताउनेछ। आर्थिक पक्ष मजबुत हुँदै जाने देखिन्छ। वृष राशिको व्यक्तिको लागि श्रावण दोस्रो साता शुभ देखिन्छ। त्यसै गरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि श्रावण दोस्रो साता जिम्मेवारी बढ्ने, व्यापारमा लाभ, अध्ययनमा आत्मबल बढ्ने, प्रेममा मतभेद बढ्ने, छाला सम्बन्धी समस्याले सताउन सक्नेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। त्यसै गरी अब लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि श्रावण दोस्रो साता कार्यमा सजगता अपनाउनु पर्ने देखिन्छ। व्यापारमा लाभ, अध्ययनमा सफलता, प्रेममा अवरोध, पेट सम्बन्धी समस्याले सताउने, खर्च बढ्ने छ। कर्कट राशिको व्यक्तिको लागि अलि सावधानी अपनाउनुहोला। सिंह राशि। सिंह राशिका व्यक्तिको लागि श्रावण दोस्रो साता नोकरी गर्नेहरूको लागि, सरकारी क्षेत्रमा, प्राइभेट सेक्टरमा नोकरी गर्नेहरूको लागि पदोन्नति हुनेछ। अध्ययनमा सफलता, नयाँ किसिमको कला सङ्गीत क्षेत्रमा मन लाग्नेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ। स्वास्थ्यमा चिन्ता बढ्ने, आर्थिक पक्ष सन्तोषजनक रहेको छ। कन्या राशि। कन्या राशिको व्यक्तिको लागि श्रावण दोस्रो साता नयाँ जिम्मेवारी प्राप्त हुने, व्यवसायमा लाभ, अध्ययनमा सफलता, प्रेममा सफलता, धार्मिक कार्यमा शरीर, घाँटी सम्बन्धी समस्याले सताउनेछ। आएका बाटाहरू प्रशस्त रूपले देखा पर्नेछ। तुला राशि। तुला राशिको व्यक्तिको लागि जिम्मेवारी बढ्ने, मिहिनेतको फल प्राप्त हुने, साझेदारी काममा लाभ हुने, अध्ययनमा मन स्थिर रहने, प्रेममा मतभेद बढ्ने, मानसिक तनाव बढ्ने, आर्थिक पक्षमा ऋण सापत्ति दिँदा सावधानी अपनाउनु होला। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिको लागि श्रावण दोस्रो साता जिम्मेवारी बढ्ने, कार्यमा व्यस्तता, कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने धैर्यताले सफलता हुनेछ। व्यवसायमा लाभ, अध्ययनमा सुधार, प्रेममा सफलता, खानपिनमा सजगता अपनाउनु पर्ने देखिन्छ भने आर्थिक पक्षमा सुधार हुँदै जानेछ। धनु राशि। धनु राशिका व्यक्तिको लागि श्रावण दोस्रो साता फलदायी रहने, नयाँ जोस जागर प्राप्त हुने, नयाँ जिम्मेवारी प्राप्त हुनेछ। साझेदारी काममा लाभ, आर्थिक पक्ष मजबुत, प्रेममा सफलता, मानसिक चिन्ता बढ्ने। मकर राशि। मकर राशिका व्यक्तिको लागि श्रावण महिनाको दोस्रो साता पारिवारिक सुख प्राप्त, सरकारी क्षेत्रमा रहनेलाई इज्जत प्रतिष्ठा जिम्मेवारी बढ्ने, आकस्मिक धनलाभ, प्रेममा सफलता, स्वास्थ्यमा ज्वरोको समस्याले सताउने छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिको लागि श्रावण दोस्रो साता कार्य सम्पन्न, नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने लाभ रहेको छ। साझेदारी कार्यमा लाभ, भ्रमण, वैदेशिक यात्रा, विलासिता जीवन बित्न सक्नेछ। आर्थिक पक्ष मजबुत हुँदै जानेछ। स्वास्थ्यमा मानसिक तनाव, चिन्ता बढ्ने देखिन्छ। अन्तमा मीन राशि। मीन राशिका व्यक्तिको लागि श्रावण महिनाको दोस्रो साता मिहिनेतको फल प्राप्त हुने, सरकारी क्षेत्रमा रहनेलाई अवसर प्राप्त हुनेछ। साझेदारी कार्यमा लाभ, अनावश्यक खर्च बढ्ने, प्रेम तथा दाम्पत्य जीवनमा सुखमय रहनेछ। पेट सम्बन्धी समस्याले सताउने देखिन्छ। हस्त राशिफलले जे जस्तो भने तापनि हजुरको श्रावण महिनाको दोस्रो साता शुभ रहोस्। यति भन्दै म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, वास्तु सम्बन्धी जिज्ञासा राख्नु छ र कुनै पनि काम बनिरहेको छैन, वैदेशिक यात्रा, नोकरी, अध्ययनमा अवरोध, स्वास्थ्य सम्बन्धी समस्याले गृह वास्तुको नमिलेको छ भने त्यसलाई नटुटाई नबिगारिकन हामीहरूले त्यसको समस्याको समाधान गर्नेछौँ। कुनै पनि समस्याको समाधानको लागि तल दिएको नम्बर 9841371897मा सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, आजको लागि म ज्योतिष दुर्गा प्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।